सबै मान्यहरूलाई एउटा सुझाव, एउटा 81-82 आउने दिनको लागि पनि नीति कार्यक्रममा समावेश गर्ने गरी र बजेटमा समावेश गर्ने गरी नै एक चरण बोलाउँदा सुझाव लिँदा राम्रै हुन्छ भनेर। हुन त मधेसमा आज होली पनि हो, तैपनि होलीलाई मैले प्राथमिकता नदिएर मेन तपाईँहरूलाई प्राथमिकताको साथ आज जो कार्यक्रम मैले राखेँ र विशेष गरी यो कार्यक्रममा अन्तर्क्रिया कार्यक्रमको हिसाबले हाम्रो सबै मान्यजीहरू आइदिनु भएकोमा विशेष गरी म मन्त्रालयको तर्फबाट र एउटा मन्त्री भएको हिसाबबाट सबैलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। मैले अब यो 7वटा प्रदेश छ हाम्रो देशमा, 7वटा प्रदेशमध्ये भौगोलिक हिसाबले पनि फरक फरकको छ। जस्तो हिमालमा हामी यार्सागुम्बा हुन्छ भने जस्तो हरेक भनौँ न अब जडीबुटीको हिसाबले हुन्छ भने पहाडमा मकै हुन्छ, भटमास हुन्छ, हरेक हुन्छ। त्यसपछि मधेसमा धान, गहुँ, मकैहरू, माछा लगायतका तीन जुन हामीले मधेस, पहाड, हिमालको हिसाबले हामी भौगोलिक हिसाबले पनि हामीले बाँड्नुपर्छ र त्यो हिसाबले हामी बालीलाई कसरी एउटा प्रोत्साहन दिने, कस्तो बालीलाई हामी प्रोत्साहन दिने, कुन बाली कुन माटोमा हुन्छ, कुन ठाउँमा कस्तो खालको हुन्छ, कस्तो खालको हावा हो, कस्तो खालको वातावरण हो भने त्यो हिसाबले कम्तीमा सुझावहरू आइराख्दाखेरि राम्रो हुन्छ। र मान्यजीहरूले के बुझ्नुपर्छ भने कम्तीमा एउटा मान्यको हिसाबले नीति निर्माण तहमा हामी छौँ र कस्तो खालको अहिलेको आउने दिनको लागि हामी कृषिमा कस्तो खालको हामीले योजनाहरू बनाएर जाँदाखेरि एउटा कृषिमा आत्मनिर्भर हुन्छ र आम जो विदेशीका युवाहरू कम्तीमा नेपालमा फर्केर यही स्वदेशमै बसेर रोजगारीको एउटा सिर्जना पनि हुने र रोजगारीमा समाहित भएर काम गर्न सक्ने कृषिमा त्यो खालको पनि सुझावहरू आउनुपर्छ। र मान्यज्यूहरूले अझ जस्तो हामीले कयो हामीले निर्यात पनि गर्नुपर्ने छ, कयो हाम्रो सामानहरू छुर्पी उत्पादन हुन्छ, त्यसपछि खोवा उत्पादन हुन्छ, त्यसपछि हरेक आइटमहरू पनि उत्पादन भइरहेको छ, अलैँचीहरू, कफीहरू लगायतका हाम्रा चिजहरूलाई पनि हामीले निर्यात गर्नलाई कस्तो खालको हामीले योजना बनाउने, त्यति मात्रै होइन हामीले आयातलाई कसरी एउटा प्रतिस्थापन गर्ने, कसरी अन्त्य गर्ने त्यो विषयको पनि अलिकति मान्यज्यूहरूबाट आउँदाखेरि अलि राम्रो हुन्छ। र अर्को विषय चाहिँ हामीले चाहिँ जस्तो दुध उत्पादन हुन्छ हाम्रो नेपालमा 25 लाख मेट्रिक टन, 25 लाख लमसम 66,000 मेट्रिक टन हुन्छ दुध उत्पादन। त्यसलाई पनि बढावा दिने गरी कम्तीमा बजारीकरण गर्नलाई हामीले सबै सेक्टरहरूमा कम्तीमा मान्यज्यूहरूको तर्फबाट आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा कम्तीमा त्यो भूमिका यदि निर्वाह गर्नु हो भने सायद अझ फलदायी हुनेछ भन्ने मेरो एउटा मनमा लागेको छ। र अर्को कुरो चाहिँ जहाँ बजार छ, जहाँ बजार छ, जहाँ तरकारी छ, जहाँ तरकारी छ, जहाँ बजार पुगेको छ, जहाँ पानी छैन त्यहाँ तरकारी उत्पादन हुने सम्भावना छ या माछा उत्पादन हुने सम्भावना छ, यो चिजहरूलाई पनि कम्तीमा अलिकति क्लियर गर्दाखेरि हामीले अबको रणनीति कस्तो बनाउनु पर्छ, कृषिमा कस्तो खालको हामी भिजन लिएर जाँदाखेरि सबै विषयवस्तुहरू समेटिने गरी कम्तीमा जहाँ पानी छैन त्यो पानीको लागि कुलो बनाउने कि हामीले बोरिङ गाड्ने कि हामीले ट्युबवेल गर्ने कि के गर्दाखेरि हल हुन्छ र त्यहाँ यस्तो गर्नुपर्छ कि हामीले माटो यदि बिग्रेको छ भने त्यो माटोलाई कसरी मुलायम बनाउने, नरम कसरी बनाउने, त्यो खालको पनि अलिकति तपाईँहरूबाट आउँदाखेरि मलाई लाग्छ तपाईँहरू आफ्नो ठाउँबाट राम्रो सुझाव दिनुहुनेछ र मलाई अझ थप ऊर्जा प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। अहिले हामी चुनौतीको बिचमा छौँ। मान्यजीहरू पनि आफ्नो जिल्लामा आफ्नो कार्यक्षेत्रमा जवाफ दिन पनि धौधौ परेको अवस्था छ। अघि नै माननीय विधा भट्टराईजीले राख्नुभयो कि असारको 1 गते सबै बाली, कार्तिक 1 गते सबै बाली तहस नहस भयो, अहिलेसम्म बिमा नपाई क्षतिपूर्ति नपाएको अवस्था। यहाँ अघि पनि मैले कुरा गरेँ, लम्की स्किनले पनि गाईहरू मरेको अवस्था। यो सबै समस्याहरू बढी थुपारेको कारणले सबैलाई लागेको छ कि हामी अब यो कृषि मन्त्रालय केही पनि होइन, कृषि मन्त्रालय सक्छ कि सक्दैन भन्ने खालको यो एउटा प्रश्न उठिरहेको अवस्था छ, गम्भीर प्रश्न उठिरहेको छ। यो गम्भीर प्रश्नलाई हामीले समस्यालाई समाधान गर्ने गरी पाइ पाइमा हल गर्नुपर्छ र हामी हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी जुन खालको आज छलफलमा भाग लिएका छौँ, यो छलफल अघि केही मान्यजीहरूबाट भयो कि यो छलफल यथास्थिति यो जुन नीति हिजोदेखि बन्दै आएको छ त्यो यथास्थितिको लागि हो कि नयाँ ढङ्गले जाने भन्ने खालको पनि। तर म यो छलफल विशेष आफ्नो एउटा महत्त्वको साथ बुझेर अब नयाँ ढङ्गले जानुपर्छ, केही नयाँ तरिकाले जानुपर्छ ताकि कृषिमा एउटा नयाँ एउटा किसानहरू एउटा आत्मनिर्भर हुने गरी अगाडि बढ्नुपर्छ भनेर त्यो हिसाबले राखेको हो। कोही साथीहरूको त्यो मनमा लागेको छ भने त्यो मनबाट हटाउनु पनि पर्छ मेरो बुझाइ। र हामी चाहिँ अब किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा हामी दिनरात मिहिनेत गरिरहेछौँ। हुन त म मन्त्रालय सम्हालेको 19-20 दिन, 20-21 दिन भयो होला त्यति। तर किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ। र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। जस्तो हिमालमा च्याङ्रा हुन्छ, यार्सागुमा हुन्छ र अरू अरू जडीबुटीहरू हुन्छ भने त्यसमा किन हाम्रो तर्फबाट किन हामी साथ नदिने त? त्यसको साथको लागि हामी बजेटबाट हुन्छ कि या हामी भौतिक रूपबाट अनुगमन गरेर हुन्छ, के गरेर हुन्छ, त्यसमा पनि हामी जोड दिएर कम्तीमा च्याङ्रा पालनमा पनि हाम्रो किसानहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रममा समावेश हुनुपर्छ भन्ने मेरो एउटा मन्त्री भएको हिसाबले मेरो जोड पनि त्यसैमा छ। हिमालमा के के हुन्छ, त्यसपछि फलफुलहरूमा जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ, किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ। गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाएर पनि काट्न त चक्कु चाहिँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भनेर जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ यो क्षतिपूर्ति फसल बिमाको हिसाबले खेतमा जस्तो गहुँ असिनाले गयो या स्याउ असिनाले गयो या फलफुल असिनाले गयो, त्यसको लागि फास्ट गतिमा हाम्रो मन्त्रालयको तर्फबाट आगामी दिनमा त्यस्तो खालको अब बजेट एकदम कम छ, सबैलाई थाहा छ। बजेट जति हुनुपर्ने मन्त्रालयमा त्यो नभएको कारणले अलिकति वितरण प्रणालीमा अलि समस्या भएकै हो। यो समस्यालाई समाधान गर्ने गरी जस्तो फसल बिमा फास्ट बिमाको रूपमा जुन किसानको हातमा परिचय पत्र गएको हुन्छ त्यो अनुसारले कम्तीमा डिजिटल हिसाबबाट जो हामीले क्षतिपूर्ति पठाउँछौँ कम्तीमा फास्ट गतिबाट त्यो पठाउन सक्नुपर्छ। त्यो खालको एउटा नीतिगत रूपबाट लाने म प्रयत्न गरिरहेको छु एउटा मन्त्रीको हिसाबले, किनकि क्षतिपूर्ति भएको छ, दौडिया दौडिया छ, मन्त्रालय दौडिया छ, सानो काममा पनि मन्त्रालय दौडिरहेको अवस्था छ। 50,000 ऋणको लागि पनि मन्त्रालय दौडिरहेछ, 10,000 ऋणको लागि पनि खसी किन्नलाई, एउटा खसी किन्नलाई पनि मन्त्रालय दौडिरहेको अवस्था। यो अवस्थामा जहाँ कि हामी सङ्घीय संरचनामा गइसकेपछि 3 तहको सरकारमा हामी छौँ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको भएको हिसाबले कैयौँ कुरा त सङ्घीय स्थानीय सरकारले पनि गर्नुपर्ने हुन्छ, कैयौँ चिज त हामीले प्रादेशिक सरकारले पनि गर्नुपर्छ। जस्तो स्थानीय लोकलमा आलु राम्रो उत्पादन भइरहेको छ भने त्यसको लागि शीत भण्डार कैयौँ कुराहरू आयो, तरकारी कुहिएको अवस्था, शीत भण्डार चिस्यान केन्द्र हुँदाखेरि त्यो संरक्षण हुन्छ कि हामीले जति मिहिनेत गर्ने अनुसार फल प्राप्त हुन्छ कि भन्ने जुन खालको आशा मान्यज्यूहरूबाट आएको छ, यो आशा हामी चिन्ताको विषय। हामी जुन पालिका पालिकामा छ, अझ पालिका वाइज हामीले के कति गर्न सक्छौँ आउने बजेटमा हामी त्यो हिसाबले ध्यान दिने एकदम विशेष जोड छ। अझ म मन्त्री भएको हिसाबले त्यही धरातलबाट आएको हिसाबले यति जोड दिएको छु कि कहाँ कहाँ चिस्यान केन्द्र बरु थोरै स्केलमा भए पनि कहाँ कहाँ हामी गर्न सक्छौँ त्यो हिसाबले छलफल पनि भइरहेको छ चिस्यान केन्द्रको हिसाबले। जहाँसम्म लाग्छ हामी अब यहाँ अघि मान्यजीबाट पनि आए कि भेटनरीको हिसाबले स्थानीयमा खट्छ नि, त्यो खट्न चाहँदैनन् के। हरेक वार्डमा भेटनरी त चाहिन्छ, भेटनरी डक्टरको हिसाबले त चाहिन्छ, तर किन त्यहाँ खट्न चाहँदैन भने हामी सङ्घीय निजामती ऐन कानुन जुन संशोधन गर्नुपर्ने त्यो नभएको कारणले यो समस्या उत्पन्न भएको हो।
र हामी यो पनि एउटा परिमार्जन संशोधन गरेर कम्तीमा हौसला सहानुभूति दिने गरी कम्तीमा सबै पालिकामा वार्ड वार्डमा एउटा एउटा भेटनरी डाक्टर चाहिन्छ। किनकि जस्तो पशुमा आउने रोगलाई नियन्त्रण गर्ने गरी खसी बाख्रामा, गाई भैँसीमा यो सबै नियन्त्रण गर्नलाई एउटा अनिवार्य 24 घन्टा अझ फौजी टाइपको कट्ने गरी यदि हामीले पठाउन सक्यौँ रोजगारमा पनि ग्यारेन्टी हुने भयो र बाहिरबाट जो विदेशिएको छ त्यो युवाहरूलाई पनि एउटा सहानुभूति बढेर जान्छ। कम्तीमा हामी पनि अब डक्टरी भेटनरी पढ्नुपर्ने रहेछ, हामी तरकारी खेती गर्नुपर्ने रहेछ भनेर सरकार, हामी एउटा मन्त्री भएको हिसाबले, मन्त्रालयको हिसाबले पनि म के भन्न चाहन्छु भने त्यस्तोहरूलाई पनि प्रोत्साहन दिएर जानुपर्छ। जहाँसम्म पढिरहेको छ, काम गर्न पाइरहेको छैन, त्यसको प्रोत्साहनको लागि जहाँसम्म सेलिब्रेटीको कुरा पनि आयो, नेताहरूको मात्रै हुने र किसानहरूको नहुने कुरो होइन। किसानहरूलाई विशेष प्राथमिकतामा राखेर जानुपर्छ। किसानहरू शान्त तरिकाले जीवन बितायो भने सबै देशै एउटा समृद्धितिर जान्छ भन्ने मेरो आशा छ। हामी समृद्धिको कल्पना बोकेर हिँडेका छौँ, उद्देश्य बोकेर हिँडेका छौँ र आम जनता सुखीको एउटा चाहना कहिले हुन्छ पुरा भनेर बोकेर हिँडेको बेलामा हामी यो कृषि सुध्रियो भने सबै मन्त्रालय सुध्रिन्छ, कृषि सुध्रियो भने सबै मन्त्रालय सुध्रिन्छ। र म पटक पटक मेरो क्याबिनेटमा एजेन्डा नभए पनि कृषि मन्त्रालय एउटा मन्त्री भएको हिसाबले पनि पटक पटक दुध भुक्तानीको विषयमा, पशु बिमा कम्पनीको हिसाबले, जहाँ कि पशु बिमा भएको छ तर कम्पनीहरू पनि मारमा परेको, डुबेको अवस्था, त्यो चिजहरू पनि हामी बढाइरहेको अवस्था छ। भर्खरै मन्त्री एक हप्ता नहुँदै पशु बिमा कम्पनीलाई 48 करोड जो एउटा अनुदान स्वरूप स्वीकृति भएको छ भने दुध भुक्तानीको लागि ऋण बराबर 30 करोड, जहाँ कि आजै हामीले मिटिङ पनि राखेका थिए, फास्ट गतिमा किन पुगेन भनेर बिहानै उद्योग व्यवसाय, त्यसपछि प्राइभेट सेक्टर, डुडेरी, त्यसपछि सरकारी सेक्टर लगायतका सबैलाई बिहानै 8 बजेदेखि मिटिङ राखेको थियो। त्यो मिटिङले गर्दाखेरि मलाई अलि यता आउन आधी घन्टा डिले भयो, 11 बजे बोलाएको बैठक हो, हुन त तपाईँहरू पनि आउने क्रममा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो विषय एकदम गम्भीर छ र हामी अब चक्लाबन्दीको हिसाबले बाँझोपन जग्गा लमसम मैले सुनेअनुसार
2 लाख हेक्टर, 2 लाख हेक्टर।
2 लाख हेक्टर बाँझोपन जग्गा छ नेपालभरिमा। यो 2 लाख हेक्टर जग्गालाई यदि हामी सदुपयोगमा ल्याउन सक्यौँ भने सायद अब कुनै ठाउँमा मानौँ न पुष्प खेती गर्ने कृषकहरूलाई पनि प्रोत्साहन दिने, कुनै ठाउँमा गाई खेती, कुनै ठाउँमा माछा खेती, कस्तो खालको माटो छ, सोइल टेस्ट के हामीले डिजिटल म्यापबाट हामीले माटोलाई पहिला सोइल टेस्ट गरौँ त कुन त्यो माटोमा के हुन्छ त, माछा हुन्छ या तरकारी हुन्छ या गाई पालन गर्दा हुन्छ कि के गर्दा हुन्छ, पहिला हामीले यो डिजिटल जुन खालको एउटा शिलान्यास भएको छ, जुन बेला शिलान्यास भयो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको बेलामा उहाँले शिलान्यास गर्नुभएको, तर त्यो जुन रफ्तारमा जानुपर्ने त्यो गएको छैन। त्यो रफ्तारमा लानलाई हामी सबैजना जोड दिइरहेको छौँ र त्यसलाई एउटा कडाइको साथ व्यवहारमा लागू गरेर देशैभरिमा 2 लाख हेक्टरमा जुन जग्गा बाँझोपन छ त्यो जग्गालाई पनि हामी चेक जाँच गरेर परीक्षण गरेर राम्रोसँग हामी बाली उब्जाउने गरी प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। बाँझोपन जग्गा यत्तिकै बस्नु भएन भन्ने खालको छ चिन्ता। र बाँझो राख्नेलाई म त के भन्छु भने जो बजा गर्न खोज्नेलाई खेत छैन, नगर्नेलाई अब बसी बसी जग्गा यतिकै राखेको छ, है यतिकै जाओस् नि, मलाई खान पुगेकै छ, मलाई बस्न पुगेकै छ, अब काठमाडौँ आएर बसिदिया छ, जग्गा उता तराईमा छ, अब गर्न चाहिरहेको छ उसलाई जग्गा पाइरहेको छैन। अनि पाउने मान्छे अब कुन हिसाबबाट पाउने, लिजमा माग्दा लिजमा नपाउने अवस्था, अलिकति यो भनौँ न यो कोर्डिनेसन र सन्तुलन नमिलेको कारणले पनि समस्या भएको छ। र त्यस्तो व्यक्तिहरूलाई गर्न चाहिने व्यक्तिलाई हामीले अनुदान पाउनेलाई पनि अनुदान हामी प्रोत्साहन दिनुपर्छ। कोही मान्छे गर्न चाहेको छ तर उसले अनुदान नपाएको र जग्गा पनि नपाएको अवस्था छ कि यो दुइटै मेल खाएको छैन। हामीले मेल खाने गरी नै त्यस्तो खालको नीतिगत रूपबाट ल्याउनुपर्छ भन्ने मलाई लागेको छ, म एउटा मन्त्री भएको हिसाबले। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ कैयौँ कुराहरू यो भनौँ न अब माछा खेती भइरहेको छ, तर माछा खेतीको युनिट अब लिँदाखेरि अब हामी बन्द गर्छौँ, हामी अब विदेशै जान्छौँ भन्ने धेरै सिरियस कुराहरू आइरहेछ। विदेश जान्छौँ नि हामी, यो माछा खेती गरेछौँ, युनिटै लिन्छ, 12 रुपियाँ युनिट लिन्छ हामीसँग, यत्रो उत्पादन गरेर आखिर देशलाई हामी राम्रो बनाउनलाई उत्पादन गर्छौँ, बालबच्चा पाल्नु परेको छ भन्ने खालको कुरा अहिले ठाउँ ठाउँबाट आइरहेछ, अझ बढी मध्य प्रदेशबाट आइरहेछ। अनि म के भन्छु भने ठिक छ, अब म त मन्त्री धेरै भएको छैन, एउटा प्रक्रियागत नीतिगत रूपबाट कहाँ कहाँ सकिन्छ म एउटा समन्वय सम्बन्धित व्यक्तिहरूसँग समन्वय गरि नै रहेको छु। र त्यसले गर्दाखेरि अलि यो विषयहरू कम्तीमा युनिटमा के माग्छ भने 50% डिस्काउन्ट हुनु पर्यो। त्यो राम्रो कुरा हो, उत्पादन गर्नेको हकमा त्यो हुनुपर्छ, अनि मात्रै नै प्रोत्साहन हुन्छ। अघि नै प्रदीपजीले भन्नुभयो कि 1 लाख युवालाई रोजगार दिनु पर्यो, अनि 1 लाख रोजगार दिनलाई त हामीले त्यस्तै खालको प्रोत्साहन दियो भने न त्योमा लाग्ने काम हुन्छ। माछा पालनमा लाग्छ, गाई पालनमा लाग्छ, भैँसी पालनमा लाग्छ, या केरा खेतीमा लाग्छ, सुन्तला खेती, स्याउ खेती, या च्याङ्रा पालनमा लाग्छ, भेडा पालनमा लाग्छ। च्याङ्राको अति नै एकदम महत्त्व छ, त्यसमा पस्मिना राम्रो बन्दो रहेछ, जाकेट पनि बन्दो रहेछ, त्यसको उसले भुत्लाले राम्रो चिजहरू बन्दो रहेछ, त्यो चाहिँ निर्यात गर्न पनि सजिलो हुँदो रहेछ। अनि त्यसलाई पनि हामी प्रोत्साहन गर्नै पर्ने देखिन्छ। त्यसमा युवाहरूको रोजगार पनि लाग्ने, यदि हामीले सरकारको तर्फबाट कम्तीमा केही न केही हामीले व्यवस्थापन गरिदियो, हामीले अनुदान स्वरूप केही हामीले गर्यो भने युवाहरू पनि त्यसमा जो हिमालमा बस्ने हाम्रा भाइ बहिनीहरूको लागि त्यो सुरक्षित रहन्छ भन्ने लाग्छ। र जहाँसम्म लाग्छ हामीले यो कालीमाटीको कुरा पनि आयो, जहाँ बजारमा अब बिचौलियाहरूको बिगबिगी छ। यो बिचौलियाहरू कस्तो देखिन्छ भने जो काम गरिरहेछ उपभोक्ता पनि मारमा परेको अवस्था छ, किन्ने र खाने मान्छे पनि मारमा, महँगोको मारमा, र उत्पादन गर्ने किसान पनि मारमा छ, दुइटैको तालमेल भएको छैन। यसको लागि म त के भनिरहेको छु भने यदि हामीले अझ मिल्छ भने नि कानुनी प्रक्रियाबाट मिल्छ भने जस्तो कार्ड बनाइदिने खेतैमा के सरकारको तर्फबाट हामीले मेन पावर पनि कमी छ, मेन पावर पनि परिचालन गर्ने सरकारकै तर्फबाट बरु लेबरको रूपमा, कर्मचारीको रूपबाट टेक्निकल हिसाबले हामीले परिचालन गरेर बरु कार्ड सिस्टम लाइसेन्स जस्तो बनाएर खेत खेतमा के लिने गरी मार्केटिङ गरिदिने र सङ्कलन एउटा केन्द्र राखिदिने, त्यो सङ्कलन केन्द्रबाट फेरि मार्केटिङ अब बजारमा उपभोक्ताहरूलाई कहाँ कहाँ बजार छ त्यो अनुसार सप्लाई गरिदियो भने युवाहरू पनि रोजगारमा त्यो व्यस्त रहन्छ। त्यो गर्न खोजिरहेको छु, कतिसम्म म सक्छु, तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ, म कोसिस गरिरहेको छु। यो भयो भने बिचौलिया पनि अन्त्य हुने र किसान र उपभोक्ता र सरकारको नङमासुको सम्बन्ध हुन्छ। यो तिनै विषयको नङमासुको सम्बन्ध भयो भने बिचौलियाको अन्त्य हुन्छ र पक्कै पनि हाम्रा भाइ बहिनीहरू विदेश भन्न सक्दैन के अब हाम्रो राम्रो आयो है भनेर एउटा उत्साहित पनि हुने जस्तो मैले देखिरहेको छु। त्यो खालको हामीले गर्नुपर्ने हुन्छ। र कोही अब दुधजन्य पदार्थमा भ्याट लिन हुँदैन, आलु प्याजमा भ्याट लिन हुँदैन भन्ने पनि आइरहेको छ। अब आलु प्याजको हिसाबले अब त्यो बुझिरहेको छु, तर दुधजन्य पदार्थ जति पनि हाम्रो नेपालमा उत्पादन भइरहेको छ कम्तीमा भ्याट नलिने गरी त्यो खालको मैले अर्थमन्त्रीजीसँग पनि, माननीय अर्थमन्त्रीजीसँग कुरा पनि भइरहेको छ र त्यो विषयमा के गर्न सकिन्छ अहिले नै यो नीति कार्यक्रम आउनुभन्दा नै अगाडि क्लियर हुँदाखेरि अलि राम्रो हुन्छ भनेर लागिरहेको छु, लागि परेको छु। त्यो तोक्न हुँदैन, बरु उत्पादन गर्नेहरूलाई प्रोत्साहन दिनुपर्छ, त्यो खालको एउटा कार्यक्रम ल्याउनुपर्छ भनेर लागेको छु। त्यस कारणले गर्दाखेरि धेरै कुरा राखिरहनुभन्दा तपाईँहरू धेरै आफ्नो ठाउँबाट जे जति आफ्नो ठाउँबाट बुझेर राख्नुभएको छ, सबै पोजिटिभ कुरा आएको छ र सबैका कुराहरू भोलिको दिनमा आगामी दिनमा सम्बोधन हुने गरी सबैको विषयहरूलाई मनन गर्ने गरी अगाडि बढ्ने पनि प्रतिबद्धता राख्न चाहन्छु र सबैलाई फेरि पनि सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।